Welcome back to my channel once again to all my viewers. सबै साथीहरूलाई स्वागत छ। सबैभन्दा पहिला तपाईँ फेसबुकमा हुनुहुन्छ भने फेसबुकलाई फलो गरिदिनुहोस्, युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र टिकटकमा हुनुहुन्छ भने पनि फलो गरिदिनु होला है त। अबको आजको फिडब्याकको सेसन रहेको छ शैशव अवस्था अर्थात् बेबीहुडका क्यारेक्टरिस्टिक्स, परिचय र अवधिबाट सुरु गरौँ। शैशव अवस्था भन्नाले जन्मे पछिको पहिलो 2 हप्ता, फर्स्ट 2 विक्स आफ्टर बर्थको अवधिलाई बुझाउँछ। अब विशेषज्ञ अर्थात् इबी हर्लक, एलिजाबेथ हर्लकका अनुसार यो जीवनको सबैभन्दा छोटो तर महत्त्वपूर्ण समायोजनको एडजस्टमेन्टको अवस्था हो। यसको विशेषता भन्दाखेरि यो सबैभन्दा छोटो अवधि जम्मा 2 हप्ताको हुन्छ। समायोजनको अवस्था भनेको टाइम अफ एडजस्टमेन्ट भनेको यो मुख्य कुरा भनेको यसमा नवजात शिशुले चाहिँ आमाको गर्भभित्रको वातावरणबाट बाहिरी नयाँ वातावरणमा समायोजन गर्नुपर्छ, जस्तै तापक्रम, श्वास प्रश्वास र पोषण लिने तरिका, चुस्ने है इत्यादि कुराहरू चाहिँ डेभलप गर्नुपर्ने भएर समायोजनको अवस्था यो एडजस्टमेन्टको अवस्था भयो। यो अवस्था शिशुको जीवन पूर्ण निर्भर, परनिर्भर, डिपेन्डेन्ट नै हुन्छ। यो विकासमा पठार, प्लेटो इन डेभलपमेन्ट, एकदमै ख्याल राख्नुपर्ने कुरा। यो अवधिमा शारीरिक वृद्धि र विकास रोकिन्छ वा सुस्त हुन्छ। भनेको मतलब शारीरिक वृद्धि र विकासभन्दा पनि एडजस्टमेन्टको अवस्थामा रहन्छ, किनकि सम्पूर्ण ऊर्जा समायोजनमा खर्च हुन्छ। यसलाई रेस्टिङ पिरियड पनि भनिन्छ, पठार पनि भनिन्छ। तपाईँले यहाँ पठार किन भनेको भन्दाखेरि यहाँ सम्म परेको लाइन देखिया छ नि, यो अर्थात् होइन सिधा परेको ग्राफ छ, अर्थात् विकास चाहिँ एक सुस्त त्यही लाइनमा जान्छ, तर एडजस्टमेन्टको अवस्था हो। अब खतरापूर्ण हाजर्डियस पिरियड भन्नाले शारीरिक खतरा अर्थात् सङ्क्रमण, रोग वा जन्मदा हुने चोटपटकको खतरा रहन्छ। मनोवैज्ञानिक खतरा भनेको आमा बाबुको मनोवृत्ति, एटिट्युड होइन, एक्सेप्टेन्स वा not accepting the child भन्नेले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। असहायपन, हेल्पलेसनेस भनेको ऊ टोटल्ली अरूमा डिपेन्डेन्ट हुनाले ऊ के छ, असहाय हुन्छ। विश्लेषण, यद्यपि यो छोटो अवस्था हो तर यो जीवनको आधारशिला हो। हेर्नुहोस् है, क्यारेक्टरिस्टिक फाउन्डेसन हो है। यस समयको सफल समायोजनले पछिल्लो विकासलाई सहज बनाउँछ भन्ने हुन्छ। र सबै साथीहरू फलो सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला यस्तै भिडियो चाहनुहुन्छ भने। Okay, good bye, this much for today.